नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म अलिकता संसदमा देखिएको कानुनी प्रश्न र बाहिर देखिएको कानुनी प्रश्न, विशेष गरेर सञ्चार माध्यमका मालिकलाई पक्राउ र गृहमन्त्री र कानुन मन्त्रालयसँगको सम्बन्धित अहिलेको वर्तमान परिवेशको घटना र सँगसँगै अर्को कुरा, प्रतिपक्षले संसदमा संसदीय छानबिन समिति गठन गर्न पर्छ, नगरी हामी संसद चल्न दिँदैनौँ भन्दै गर्दा सभामुखमाथि तेर्सिएका प्रश्न, यी कानुनी प्रश्नहरूलाई जोडेर आज म कुराकानी गर्ने प्रयास गर्नेछु। र यो प्रयासमा आज मैले विशेष गरेर पेसाले अहिले अधिवक्ता हुनुहुन्छ, कुनै बेलाका पत्रकार पनि हुनुहुन्थ्यो, उहाँ पनि टेलिभिजनमै काम गर्नुहुन्थ्यो र अहिले स्पष्ट वक्ताको रूपमा विद्वान अधिवक्ता स्वागत नेपाललाई आज मैले स्टुडियोमा निम्त्याएको छु। म कानुनी जटिलताका विषय र अलिकता सूक्ष्म रूपमा कहाँनिर कसको गल्ती छ, समस्या कहाँनिर छ, यो पहिल्याउने प्रयास गर्नेछु। स्वागत छ स्वागत सर।
धेरै धन्यवाद नारायण सर, यहाँ र यहाँको सम्पूर्ण टिमलाई।
अब म तपाईँलाई यसलाई पोलिटिकल्ली रूपमा लिउँ। वर्तमान संसदको अवस्था, यसको कार्यशैली, दल र तिनका नेतालाई तपाईँले सटिक रूपमा विश्लेषण गर्दा कसरी गर्नुहुन्छ?
पहिलो कुरा चाहिँ पार्लियामेन्ट अङ्ग्रेजीमा, नेपालीमा संसद।
संसद।
त्यो पार्लियामेन्टलाई अङ्ग्रेजी साहित्यमा रातलाई दिन र दिनलाई रात देख्ने चराहरूको समूह भनिन्छ। चराको बथान, हात्तीको हुल, परालको जाग भने जस्तो त्यो सेतोलाई कालो, कालोलाई सेतो देख्ने चराहरू, लाटोकोसेराहरूको समूहलाई अङ्ग्रेजी साहित्यमा पार्लियामेन्ट भनिन्छ। This is exactly an all group. Parliament भन्ने बित्तिकै यो पार्लियामेन्ट्री सिस्टम भएको, संसदीय व्यवस्था भएको मुलुकका हकमा मात्रै लागू हुने परिभाषा हो। पहिलो, संसद नभएको त राजनीतिक प्रणाली नै हुँदैन। संसद हुन्छ, त्यो चाहिँ राणाकालमा पनि भारदारी सभा हुन्थ्यो, त्यसैले संसदको काम गर्थ्यो। अहिले संसद त्यस्तो ठाउँ हो जहाँ कोही केही एक्लै बोलिरहेको हुन्छ, कसैले सुनिरहेका हुँदैनन्, नसुनिरहेका मान्छेहरूले समर्थन जनाइरहेका हुन्छन्, अरू केही मान्छेहरूले नबुझिकन विरोध गरिरहेका हुन्छन्। यो अस्ति सभामुखज्यूले गरिरहनु भएको रुलिङलाई हेर्दा ठ्याक्कै यो परिभाषा मिल्छ। संसदमा हुनुपर्ने छलफलहरू के के हुन्थे होलान्, कस्तो हुन्थे होलान्? हाम्रो राज्य प्रणालीमा यस्ता सभा, हामीले दुई सदनात्मक सभा छ नि त, यस्तो सभाको कल्पना वैदिक शासन व्यवस्थामा पनि गरिएको छ। त्यो कसरी सञ्चालन हुन्थ्यो, त्यसलाई अरूहरूले कसरी गरेका छन्, यो विहङ्गम ढङ्गले हेर्ने हो भने चाहिँ त धेरै लामो पनि हुन्छ। अहिले नै जसरी सभामुख प्रस्तुत हुनुभएको छ, उहाँ साँच्चै सभामुख हुन सक्नु भएको छैन। अमेरिकन एकजना ह्यु क्यानन भन्ने हुनुहुन्थ्यो, उहाँले सभामुख हुनुहुन्थ्यो। उहाँको विश्वभरिका सभा सञ्चालन गर्न उहाँको मोडालिटीलाई चाहिँ एउटा स्ट्यान्डर्ड मोडालिटी मानिन्छ। उहाँले के भन्नुहुन्थ्यो भने, तपाईँ के होस् भन्ने चाहनुहुन्छ, एक जे होस् भन्ने चाहनुहुन्छ त्यो गर्न तपाईँ चाहिँ के गर्न तयार हुनुहुन्छ, यति दुईवटा प्रश्न सोध्नुहुन्थ्यो। र उहाँले सभा सञ्चालन गर्दा चाहिँ प्रतिपक्षीहरू पनि अत्यन्त शालीनतापूर्वक प्रस्तुत हुन्थे। अहिले सभामुखज्यूले म उहाँको निकटतम प्रतिद्वन्द्वी अस्तिको चुनावमा भएर स्वागत नेपालले चाहिँ नकारात्मक प्रतिक्रिया जनायो भन्नुहोला, तर त्यसो होइन, व्यक्तिगत रूपमा असाध्यै सम्मान गर्छु, चुनावको बेलामा पनि गरेकै हो। अहिले उहाँले जसरी आफूलाई प्रस्तुत गर्नुभयो त्योसँग पूर्व सभामुख
हरूलाई दाँच्दाखेरि
त्यो मध्ये पनि सुभाष नेमाङज्यूलाई दाँच्ने हो भने प्रस्तुति असाध्यै, तपाईँले त्यहाँबाट भन्ने हो कि यहाँबाट हो भनेर भन्ने कुरालाई सुभाष नेमाङ हुनुभएको भए कसरी भन्नुहुन्थ्यो होला, एकचोटि कल्पना गरौँ त, होइन, कसरी भन्नुहुन्थ्यो होला? सभामुख त अरू विभिन्न सङ्घ संस्थाहरू, यो हाम्रो मिडिया हाउसको अहिलेको ग्लोबल टेलिभिजनको चाहिँ अल स्टाफ मिटिङ राख्नु पर्यो भने त्यो सभा कसरी सञ्चालन गर्ने भन्ने पनि मोडालिटी सभामुखले सभा सञ्चालन गरेर देखाउनुपर्छ। ऊ मोडेल हो। हेर्नु, यो गरिमालाई बचाउन सक्नु भएन भन्ने लाग्छ एउटा।
उहाँले गर्नुभएको प्रदर्शन जुन छ तौर तरिका प्रतिपक्षीको र सत्तापक्षको पनि एउटै विषयमा केन्द्रित बनेर जाने हो भने म यसमा जोड्छु, अर्को प्रश्नमा हो भने फेरि प्रकाश गर्छु।
म अहिले म यहीँनिर जोड्न खोजेको, कानुनी रूपमा हेर्दाखेरि सभामुख गलत थियो अथवा सही थियो?
हजुर, होइन, सभामुखले चाहिँ आफ्नो जुन कौशल प्रस्तुत गर्नुपर्ने हो त्यो कौशल प्रस्तुत गर्न सक्नु भएन। यहाँले जसरी प्रश्न गर्नुहुन्छ पत्रकारीय जिम्मेवारी निर्वाह गर्दा के सबैले गर्न सक्छन्? मैले हेरेको छु नि त सिरिज अफ प्रोग्राम होइन, तर सभामुख कानुनले जे दिएको छ त्यो मात्रै प्रयोग गरेर थपक थपक माइक्रोफोन मात्रै होइन, सभामुखभित्र एउटा जीवित आत्मा पनि हुन्छ, त्यो संसदीय आत्मा हो। त्यो भनेको लेजिस्लेटिभ विजडम र people's the ultimate answerable people's representative body भनेको पार्लियामेन्ट हो। त्यो पिपुल्सको स्पिरिटलाई रिफ्लेक्ट गर्ने गरिकन उहाँले आफूलाई प्रस्तुत गर्नु पर्छ। सभामुखको भूमिकामा उहाँ असफल देखिनु भएको छ। सभामुखले कि चाहिँ सोझै मार्शल लगाउने मलाई अधिकार छ, म यो गर्छु भन्नुपर्छ। संसदलाई पटक पटक ढाँटेका विषयहरू, यसपूर्व मैले प्रधानमन्त्रीले संसदलाई ढाँट्नु भएको विषयमा प्रधानमन्त्रीलाई 6 महिना कैद गर्न सक्ने व्यवस्था सभामुखलाई दिएको छ संविधानमा। मैले लिखित रूपमा गएर सभामुखलाई बुझाएको छु यसपूर्व। हेर्नुहोस्, यसरी धेरै पटक धेरै कुरा अघिल्ला धेरै सभामुखहरूलाई आज मात्रै होइन नि।
त्यसो भए सर, ओके, यो सबै कुरा गर्दै गर्दाखेरि सभामुखले राम्रोसँग आफ्नो कार्यकुशलता देखाउन सक्नु भएन, आफ्नो त्यो जुन फेसिलिटेटरको भूमिका निर्वाह गर्नुपर्ने हो त्यहाँ उहाँको कमजोरी देखियो। भनेपछि सत्ता पक्ष र प्रतिपक्ष, प्रतिपक्षको भूमिका कानुन त र सत्ता पक्षको भूमिका जुन अहिले देखिएको छ संसदमा, यसलाई कसरी बुझौँ?
अहिले एउटा प्रश्नमा केन्द्रित रहनुपर्छ यसमा। त्यो प्रश्न खास गरिकन संसदीय समिति निर्माण गर्ने कि नगर्ने, संसदीय समिति गठन गर्ने कि नगर्ने भन्ने प्रश्नमा मात्रै यी दुईटाको भूमिकालाई एकपटक हेर्नुपर्छ, फेरि अरू प्रश्नका सन्दर्भमा अरू ढङ्गले हेर्नुपर्छ भन्ने लाग्छ।
यस,
र अहिलेको मूल प्रश्न यसैसँग जोडेर जनताले जान्न चाहन्छन्। यसमा संसदीय समिति गठन गर्नु भनेको संसदप्रतिको विश्वास व्यक्त गर्नु हो एउटा।
एउटा।
अर्को, संसदीय समिति गठन गर्नु हुँदैन जो पक्षले भनिरहनु भएको छ वा गृहमन्त्रीज्यूले भनिरहनु भएको छ, त्यो संसदप्रतिको अविश्वास हो। अब एट the same time संसदप्रति उहाँको अविश्वास पनि व्यक्त भयो, गठन गर्नु हुँदैन भनेर, तर संसदमै बोलेर मैले जवाफ दिएर क्लियर गर्छु भन्ने कुरा संसदप्रतिको विश्वास हो। अब हेर्नुहोस्, हामी एकदमै एज अ रिसर्चर हेरौँ एकछिनका लागि, एकाडेमिक मान्छेले, स्कलरहरूले हेर्ने कसरी हो? गृहमन्त्रीको संसदप्रति विश्वास छैन, त्यसैले संसदीय समिति गठन नगरौँ एउटा। संसदमै विश्वास छ, यसैले संसदमा म जवाफ दिन्छु भनिरहनु भएको छ। अर्को सँगसँगै हेरौँ, के संसारका सबै ठगहरूले आएर जवाफ दिने ठाउँ संसद हो कि जवाफ दिने ठाउँ हिरासतमा बसेर अनुसन्धान अधिकृतले लिएको बयानमा हो? के अदालतको कठघरामा उभिएर सोधिएका प्रश्नहरूको जवाफ दिनुपर्ने हो के संसदमा उभिएर जवाफ दिने हो भने सन्दीप लामिछानेले म संसदमै उभिएर जवाफ दिन्छु भन्न पाउनुपर्छ कि पर्दैन होला? पर्दैन, किनभने सन्दीप लामिछाने जो विषयमा उहाँलाई अभियुक्त बनाइयो त्यसलाई गबन गर्ने कानुन छ। त्यो कानुनले के भन्छ भने तिम्रो जवाफ केही दिनु छ भने तिमी अदालतमा आएर देऊ, त्यहाँ प्रश्न हामीले गर्छौँ अधिवक्ताहरूले। सांसदले प्रश्न गरेर ठगीको बारेमा अर्को सांसद वा गृहमन्त्रीसँग जवाफ माग्ने होइन। कसले माग्ने? अनुसन्धान अधिकृतले माग्ने, अनि वकिलले, सरकारी वकिलले माग्ने। त्यसपछि हामी प्राइभेट लयरहरूले अदालतमा उहाँलाई बकपत्र बयानका क्रममा प्रश्न गर्ने र जवाफ दिने। उहाँले जतिसुकै जवाफ दिए पनि त्यो जवाफ भ्यालिड हुँदैन एक, किनकि प्रचलित कानुनले उहाँको विरुद्धमा लागेको आरोपमा जवाफ दिने ठाउँ बेग्लै तोकेको छ। अब अर्को कुरा, के नेपाली कङ्ग्रेसले भोलि आफ्ना पनि सदस्यहरूलाई यस्तै अभियोग लाग्न सक्छ, यसैले अदालत जान नपरोस्, हिरासत बस्न नपरोस्, संसदमै समिति गठन गरेर मुलुकी अपराध संहितामा भएको व्यवस्था आफूले हाइज्याक गरेर अनि यहीँनिर बयान बकपत्र सारा गरेर उहाँहरूलाई चाहिँ त्यो अभियोगबाट मुक्ति दिने भन्ने आजैदेखि योजना बनाएको हो। हामी सर्वसाधारण नागरिकहरूले कसरी बुझ्नुपर्छ भने हामीलाई यस्तो ठगीको आरोप लाग्यो भने हामीले संसदमा उभिएर पत्रकार सम्मेलन गरेर प्रेस विज्ञप्ति जारी गरेर जवाफ दिने होइन।
हामीले case will be filed very procedurally, त्यसपछि जानु पऱ्यो in front of the bench of the court र उठेका प्रश्नहरूको जवाफमा मेरो यो यो छ भनेर भन्नु पऱ्यो। यो गृहमन्त्री भइसकेकोले पनि, यो पत्रिका चलाउनेले पनि, सबैले त्यो प्रक्रियामै आएर जवाफ दिने हो। यसैले कानुनले दिएको अधिकार प्रयोग गरेर अनुसन्धान अधिकृत चाहिँ कन्फर्म गरेर अनि अदालतमा आएर हुने सवाल जवाफलाई संसदमा गर्न मिल्दैन, पाइँदैन। यो
त्यसो भए गृहमन्त्रीले जुन जवाब दिनुभयो सुरक्षा घेराका बीच, यो सही थिएन।
हो, यो भ्यालिड छैन। It is not taken into account of the court in valid form. यो अहिले भ्यालिड फर्ममा उहाँले दिएको जवाबलाई अदालतले लिन सक्दैन, लिन मिल्दैन। केस चल्दाखेरि मैले
कोर्टमा जाने केस भनेको चाहिँ त मुद्दा पर्नु पर्यो, रिट पर्नु पर्यो, परेको छ।
हो नि हो। अब हेर्नुहोस् है, कस्तो राम्रो प्रश्न, यसलाई एकदमै क्लियर हुन जरुरी छ। म यहाँ दुवैको पक्षमा छैन, एकदम इन्डिपेन्डेन्टली एउटा लयर बनेर हेर्दाखेरि के हो भन्दाखेरि प्रमाण खोइ, प्रमाण खोइ, प्रमाण के छ भनेको हामी गृहमन्त्रीले सुन्छौँ हो, अरूले प्रमाणै प्रमाण छ भनेर पुरै अपराधी करार गर्नुहुन्छ,
उहाँले नै भन्नुहुन्छ, प्रतिपक्षले त अपराधी नै करार गरिसक्नुभयो।
हो गरिसक्यो। अब हामीले बुझ्ने के हो भने भोलि यसको बिचमा थेसिस हुनसक्छ नि विश्वविद्यालयमा, होइन? हामी पढाउँछौँ पनि विद्यार्थीहरूलाई, त्यहाँ विद्यार्थीलाई गएर म एकपक्षीय ढङ्गले, त्यहाँ त कङ्ग्रेसको, नेवी सङ्घको पनि, अखिलको पनि हुन्छ नि, मैले एकपक्षीय ढङ्गले पढाउँछु होला, होइन? म तथ्य के हो बताउँछु, त्यो आज बताउँछु यहाँ। हेर्नुहोस्, यो कार्यक्रममा प्रमाण दुई खालको हाम्रो प्रमाण ऐन 2031 ले व्यवस्था गरेको छ। एउटा प्रमाण ऐन 2031 को दफा 18 ले गरेको छ, अर्को प्रमाण ऐन 2031 को दफा 25 ले गरेको छ। अहिले रवि लामिछाने विरुद्ध प्राप्त भएका प्रमाणहरू 25 बमोजिमको प्रमाण होइन, यो 18 बमोजिमको प्रमाण हो।
होइन।
अब 18 बमोजिमको प्रमाण भनेको के हो? नेपाली कङ्ग्रेसले भने जस्तो उहाँलाई अपराधी नै करार गर्ने प्रमाण होइन। अपराधी करार गर्ने प्रमाण नभइकन अनुसन्धान गर्नका लागि पर्याप्त प्रमाण हो। अब अनुसन्धान गर्नका लागि पर्याप्त प्रमाण भनेको के हो? पक्राउ पुर्जी जारी गर्ने, उहाँका विरुद्ध अनुसन्धान गर्न बाटो खोलिदिने। तर फैसला गर्दा चाहिँ न्यायाधीशले हेर्नुहोस् है, यहाँले सुन्नु भएको छ, यहाँलाई थाहा छ, पहिला मान्छे पक्राउ गरेपछि थुन्छेकको आदेशबाट धरोटीमा छुट्यो रे भन्छन् नि, धरोटीमा छोड्न मानेन रे, पूर्वपक्षका लागि थुनामा पठायो रे भन्छन् नि। यसमा के हो भने त्यो 25 को प्रमाण हेर्ने हो भने चाहिँ अपराधी नै हो भनेर निष्कर्ष निकाल्ने खालको प्रमाण एउटा क्याटेगोरीको हुन्छ। अर्को प्रमाण अहिले अनुसन्धानै पनि गर्ने कि नगर्ने त, अनुसन्धानै गर्ने कि नगर्ने भनेर निष्कर्ष निकाल्ने प्रमाण दफा 18 बमोजिमको हो। यसैले अहिले उहाँका हकमा जति पनि मान्छेहरू देशभरि अहिले हिरासतमा छन् नि, ती मान्छेहरू दफा 25 होइन, दफा 18 बमोजिमको प्रमाण प्राप्त भयो भने चाहिँ उसलाई मुद्दा अनुसन्धान गर्न चलाउनलाई सुरु गर्ने हो कि।
18, ओके।
अहिले रवि लामिछाने विरुद्ध प्राप्त भएको प्रमाण भनेको 25 बमोजिम होइन, 18 बमोजिमको प्रमाण हो, जो अनुसन्धान मात्रै गर्न चाहिँ पर्याप्त छ, अपराधी भन्न पर्याप्त छैन। हेर्नुहोस्, यसो भएको हुनाले अहिले यहाँको दुईवटा पासपोर्ट थियो भने, दुईवटा देशको थियो भने, यहाँको नामबाट खुरु खुरु त्यो चाहिँ पैसा निकालेर खातामा हालिएको थियो भने,
ओके।
अझ अर्को एकजना यस्तो मान्छे निस्कियो, मैले नारायण सरको नाममा चाहिँ पैसा राखिदिएको हो यो सहकारीबाट, अझ ग्लोबल टेलिभिजनमा चाहिँ नारायण सरको पनि सेयर छ यति पर्सेन्ट, त्यो सेयर बापतको रकम मैले लगेर जम्मा गरिदिएको भन्ने कोही मान्छे निस्कियो भने, त्यो प्रयोग गर्न नपाउने पैसा रहेछ भने त्यो हालिदिने मान्छे पनि भेटियो भने हो, यो प्रमाणहरूले चाहिँ अब उहाँलाई अनुसन्धान गर्न 18 बमोजिमको ठाउँ दियो। अहिले रवि लामिछानेज्यूको सवालमा पैसा जम्मा गरिदिएको मान्छे रोशनी गुरुङ हो, उहाँले नै सहकारीबाट लिएर आएर कम्पनीमा हालिदिएको हो, होइन, राखिदिएको, जम्मा गरिदिएको हो, यति त प्रमाण छ नि। अनि जाहेरी पनि परेको छ, अभियोग पत्रमा पनि नाम छ। अब हो यति पनि प्रमाण नभएको, खालि अनुसन्धान गर्दा उहाँको कम्पनीले यो पैसा प्रयोग गर्यो भनेर गीता बस्नेतको हकमा प्राप्त भयो। हेर्नु, गीता बस्नेतको हकमा यो 18 बमोजिमको प्रमाण रहेछ भनौँ अदालतले,
यो 25 बमोजिम होइन, 18 बमोजिमको छ।
18 बमोजिम अनुसन्धान मात्रै गरेर उहाँ दोषी हो होइन पछि हुन्छ, तर अनुसन्धान गर्नुपर्ने चाहिँ देखियो नि त भनेर गीता बस्नेत जो सांसद हुनुहुन्थ्यो उहाँको 18 बमोजिमको प्रमाण प्राप्त भएकोले पक्राउ पुर्जी जारी भयो।
ओके। देखियो।
हो, त्यो 18 बमोजिमको प्रमाणहरू पर्याप्त रूपमा रवि लामिछानेज्यूको सवालमा छन्।
अब उहाँलाई चाहिँ के पनि भएन, किन मान्छेहरू भन्छन् हेर्नुहोस्। अर्को एउटा साह्रै जवाफ दिनुपर्ने कुरा छ सामाजिक सञ्जालहरूमा होइन, धेरै ठाउँमा होइन प्रमाणै प्रमाण छ भने मुद्दा हाले भयो नि त, पक्राउ गरे भयो नि त, पक्राउ पुर्जी जारी गरे भयो नि त भन्ने सुनिन्छ। त्यो पक्राउ गर्ने भनेको चाहिँ फेरि रवि लामिछाने आफैले हो, किनकि आफैलाई हो।
आफैले आफैलाई
प्रहरीमा पहिला, अहिले यो कैलाश सिरोहियाको सवालमा होइन हो,
होइन, त्यहाँ आउँछु सर। तपाईँले भने जस्तो गृहमन्त्री हुनुहुन्छ, उहाँले आफूले स्पष्टीकरण दिँदै गर्दा संसदमा सहकारी पीडितको आवाज बोले सञ्चार माध्यममा हुँदा, अहिले त्यही मान्छे संसदमा आएर बोलेको छु र यतिसम्म आएँ, संसदमा यो भूमिकामा छु भनिसकेपछि मानिसहरूमा त्यो जेलस छ र म गृहमन्त्री भइसकेपछि बाँसबारी पनि ल्याएँ फिर्ता, बाल मन्दिर पनि फिर्ता ल्याएँ, टिकापुर पनि मिलाउँछु, सभापति तपाईँहरूको सभापति ठग होइन है, मैले ढाँटेको छैन, बदनाम र अपमान मैले पहिला पनि भोगेको हो, अहिले पनि भोगेको छु। यसलाई कसरी बुझौँ?
सेन्टिमेन्टल ब्ल्याकमेलिङ सिधा हाम्रो शरीरमा यहाँले यसो गरिरहनु भएको छ, यति राम्रो मुख पनि छ, यसले कति मिठो कुराहरू खान्छ, यहाँको शरीरमा मलद्वार पनि छ, यहाँको घरमा पूजा कोठा पनि छ, टोयलेट पनि छ, होइन र? एउटै मान्छेमा राम्रा कुरा पनि हुन्छन्, नराम्रा कुरा पनि हुन्छन्। रवि लामिछानेज्यूका राम्रा कुराहरू पनि छन्, उहाँका नराम्रा कुराहरू पनि छन्। कसैको मुख मात्रै छ र मलद्वार छैन भने यो भन्न सकिन्छ, नत्र उहाँले गरेका कुराहरूमा राम्रा कुरालाई हाम्रो प्रशंसै छ त, समर्थनै छ त। तर अस्ति राम्रो गरेको थिएँ भनेर आज मलाई अनुसन्धानै नगर, मेरो बारेमा प्रश्नै नगर, यो भन्ने अनुसन्धान नगर्नु भनेको गर्नुहुन्न, कसै विरुद्ध अनुसन्धान भनेर भन्नु भनेको त्यो सिरोहिया विरुद्ध होस् कि रवि लामिछाने विरुद्ध होस्, त्यो असभ्य समाजको परिचायक हो। सभ्यताति सभ्यताको चाहिँ चरणमा पुगेका मान्छेहरूले जहिले पनि अनुसन्धानलाई सम्मानको रूपमा लिन्छन्। हेर्नुहोस्, हरेक मान्छेका सवालमा अनुसन्धान भएर उसले क्लिन चिट प्राप्त गर्नुपर्छ भन्ने मान्यता राख्छन्। ठिकै छ, क्लिन चिट लिनुहोस्, तर मैले अस्ति यसो गरेको थिएँ त्यसकारण यो भयो, यो तार्किक छैन।
प्रतिपक्षले जुन विषय उठायो, प्रहरी प्रमुखले भन्नुभयो कि उहाँलाई मुद्दा चलाउने ठाउँ छैन, प्रधानमन्त्री कार्यालय मन्त्री परिषदको बैठकले यो संसदीय छानबिन छैन, अनि त्यसपछि नेताहरूले त आफ्नो ठाउँमा आफ्नो अभिव्यक्ति दिँदै आइराख्नु भएको छ। भनिसकेपछि प्रतिपक्षले उठाएको संसदीय छानबिन समितिको विषयमा सहमति भएर कार्यदल बनेर जुन किसिमको अहिले छलफल भइराखेको छ, भलै सहमति भएको अवस्था छैन। संसदीय छानबिन समिति भनेको संसदमा कस्तो बेलामा बन्छ र यसको भूमिका के हुन्छ र प्रतिपक्षले उठाएको विषय अनुसार संसदीय छानबिन समितिले के गर्छ?
एकदमै अघि यहाँको प्रश्नको पूर्वोत्तर खण्डमा आइजिपीले दिनुभएको जवाफको सन्दर्भ थियो। वर्तमान आइजिपी संसारको एउटा मात्रै यस्तो आइजिपी हो, संसारकै भन्दैछु है म, जसले एफआइआरलाई प्रमाण होइन भन्छ, जसले अभियोग पत्रमा नाम आइसकेको विषयलाई प्रमाण होइन भन्छ। यो फौजदारी न्यायको सिद्धान्तको अनुसन्धानको प्रोसिक्युसनको जति पनि प्रोसिजर छ त्यो वर्ल्ड वाइड इक्वल्ली एप्लिकेबल छ। उहाँले पनि पढ्नु भएको होला, अन्य विषय पढ्नु भएको भने थाहा छैन, नपढे पनि पढ्नै पर्छ यो। उहाँलाई मुटु भएको सरकारको प्रमुख वा गृहमन्त्री आयो भने वर्तमान अपराध संहिताको दफा 99 बमोजिम 6 महिनाको कैद हुन्छ आइजिपीलाई, अहिलेको आइजिपीलाई हुनुपर्छ यो।
आइजिपीलाई।
किनभने उहाँले देखिदेखि अहिलेसम्म जति मान्छे हिरासतमा छन् ती मान्छेलाई रविका विरुद्ध जति प्रमाण आएका छन् यति नै प्रमाणका आधारमा हिरासतमा राखिएको छ र अहिलेको गीता बस्नेतलाई पनि योभन्दा कम प्रमाणका आधारमा राखिएको छ, चलाउने उहाँ नै हो। यसैले मैले it's not against Rabi Lamichhane but for the motion of the legal procedure. हेर्नुहोस्, यो के हो भने उहाँले देखादेखि आएर यो 25 बमोजिम होइन 18 बमोजिमको प्रमाण हो चाहिँ भन्नु पर्थ्यो। अर्को कुरा के हो भने अपराधीको अभियोग पूर्वको आरोप लागेका मान्छेहरूलाई भगाउने, अनुसन्धान गर्न पर्नेलाई अनुसन्धान नगर्ने, अनुसन्धान नगर्न पर्नेलाई गर्ने यस्तो प्रहरी अधिकारीहरूलाई अघि मैले भने 6 महिना कैद गर्ने व्यवस्था छ। यो व्यवस्था अनुसार उहाँलाई कैद हुनपर्छ, उहाँ विरुद्ध मुद्दा चलाउनुपर्छ, चल्नुपर्छ। यो चाहिँ जसले पनि दिन पाउँछ, पीडितहरूले, फेरि हामीले भएन। अब अर्को कुरा, कस्तो अवस्थामा संसदीय छानबिन समिति गठन हुन्छ भन्ने सन्दर्भ चाहिँ संसदीय छानबिन समिति खास गरिकन यस्ता विषयहरू जहाँ प्रचलित कानुन बमोजिम सजाय हुने, अभियोजन हुने, अनुसन्धान हुने र यसको विषयमा बहस पैरवी हुने विशेष क्षेत्राधिकार तोकिएको हुँदैन। विशेष क्षेत्राधिकार नतोकिएको त्यस्तो विषयमा मात्रै संसदीय छानबिन समिति गठन हुन्छ। अहिले सहकारी ठगीको विषयमा हामीसँग कानुन छ। कसैले सहकारी ठगी गरेको हो कि होइन भनेर छुट्याउनलाई हामीसँग प्रचलित कानुनहरू नै पर्याप्त छन्। यस्तो पर्याप्त रहेको अवस्थामा संसदीय छानबिन समिति होइन, प्रचलित कानुन आकृष्ट भएर सो बमोजिम अनुसन्धान हुन्छ। कहिलेकाहीँ कानुनै नहुन सक्छ। जस्तो कि पहिलोपटक नेपालमा विमान अपहरण हुँदा चक्रवास्तवलाज्यूहरूले गर्दा विमान अपहरण गर्नेलाई के सजाय गर्ने भन्ने कानुनमा लेखिएकै थिएन। नेपालीले पनि विमान अपहरण गर्न सक्ला भन्ने सोचेकै रहेनछन् कानुन बनाउनेले, होइन हो।
त्यो बेला होइन, कल्पनै भएन।
अब यस्तो अवस्थामा हुने के हो, इन्टरनेसनल प्र्याक्टिस के छ? त्यति बेला तपाईँको आइकाओ, इन्टरनेसनल सिभिल एभिएसन एसोसिएसनको चाहिँ जे स्ट्यान्डर्ड थियो त्यो अनुसार चाहिँ भयो। अब त्यस्तो अवस्थामा समितिहरू गठन हुन्छन् के गर्ने भन्ने विषयमा। कतिपय अवस्थामा तपाईँको चाहिँ विशिष्ट कानुनहरू छँदैछन्, त्यो विशिष्ट कानुनलाई तपाईँको चाहिँ शून्य बनाउने गरिकन अनि संसदले आफ्नो अधिकारलाई यसरी चाहिँ नभएको अधिकारलाई प्रयोग गर्यो भने यो त तपाईँको जुडिसियरीको अधिकार खिच्ने कुरा र अनुसन्धान गर्ने कार्यपालिकाको अधिकार खिच्ने कुरा।
ओके।
किनकि कार्यपालिका जसले अनुसन्धान गर्छ फौजदारी मुद्दामा, त्यो चाहिँ खास गरिकन सबभन्दा पहिला गृह मन्त्रालय अन्तर्गतको प्रहरी हो,
कार्यपालिका र न्यायपालिकाको अधिकारलाई व्यवस्थापिकाले छिन्न खोज्या हो यो त्यसो भए?
छिन्ने कुरा हो एकदमै। यसैले मैले संसदीय छानबिन समिति गठन गर्ने कुरा जुन छ, यो गठन गर्ने कुरा हाम्रो प्रचलित कानुनले दिएको अधिकार जुन छ न्यायपालिकालाई, कार्यपालिकाले गर्ने अनुसन्धानलाई, त्यसलाई खिच्न, त्यसमा हस्तक्षेप गर्नका लागि भएको प्रयत्न हो। यसको सैद्धान्तिकी, वैचारिकी, दार्शनिकीका दृष्टिले मान्छेहरूले सभ्य समाजलाई बुझ्न प्रयास गरेका छैनन्, नारा मात्रै बनाइरहेका छन्।
ओके।
एउटा अर्को एउटा धेरै इम्पोर्टेन्ट कुरा आएको छ, हेर्नुहोस् है। त्यो भनेको गृहमन्त्रीज्यूले भनिरहनु भएको थियो कि एउटा व्यक्तिका सवालमा उठेको प्रश्नमा संसदीय छानबिन समिति गठन गर्नु हुँदैन भन्नुभएको छ गृहमन्त्रीज्यूले। यो I do favour that statement कि उहाँले एकजना व्यक्तिको सवालमा मात्रै संसदीय छानबिन समिति गठन गर्नु हुँदैन भन्नुभएको सही हो। अब संसदीय छानबिन समिति एकजनाको लागि गठन गर्नु हुँदैन भने एकजना व्यक्तिका बारेमा उठेका प्रश्नहरूको जवाब संसदको समय प्रयोग गरेर दिन मिल्छ कि? यो जवाब दिने ठाउँ कहाँ छ? अदालत छ। एकजना व्यक्तिका विषयमा उठेको मन्त्रालयले गरेका कामहरूको विषयमा एकजना मन्त्रीले जवाब दिन मिल्छ, सरकारका विषयमा उठेको लाइन मिनिस्ट्रीको तपाईँको चाहिँ रेस्पोन्सिबल मिनिस्टरले दिन मिल्छ। तर if the question is directly targeted to an individual, होइन, with special reference to their criminal activities, is not the place the parliament to be answered.
तर पार्लियामेन्टमा उठेको प्रश्नलाई पार्लियामेन्टमै जवाब दिन कानुनले दिँदैन।
त्यो जानु पऱ्यो कहाँ हो? यो विषय हेर्नुहोस्, पार्लियामेन्टमा उठेका हरेक प्रश्नहरूको जवाब प्रचलित कानुन त्यही पार्लियामेन्टले जहाँ बनाएको छ अनुसन्धान यसरी गर्नुपर्छ। पार्लियामेन्टले यति चाहिँ अपराधमा जेल यति वर्ष हाल्नुपर्छ भनेर लेखेको हो नि, अदालतले फैसला गर्छ 10 वर्ष जेल, अदालतले लेखाहरू त्यो कानुन, त्यो त पार्लियामेन्टले लेखा हो। अनि पार्लियामेन्टले नै फैसला 10 वर्ष जेल भनेर तोक्न मिल्छ? काम तोकिदिएको छ, कसले गर्ने? अनुसन्धान गर्ने प्रहरीले, प्रश्न कसले गर्ने? तोकिदिएको छ। सरकारी वकिलको जागिर किन होइन?
अब त्यसो भए सर, त्यसो भए तपाईँले भनेअनुसार मैले यहाँ अलिकता नबुझेको, म अलिकता कन्फ्युज भएँ।
अब
जस्तो कि संसदीय छानबिन समिति भन्दा व्यक्ति केन्द्रित भन्दा यत्र सहकारी लगभग 74 लाख बचतकर्ताको पैसा डुबेको अवस्था छ सहकारीमा, र जुन यो संसदीय छानबिन समिति कानुन छ, कानुन मातहतमा नगएर संसदीय छानबिन समिति ल्याउँदै गर्दा प्रतिपक्षले संसदीय छानबिन समिति बनाउनुपर्छको पछाडिको रहस्य के हुन सक्छ त्यसो भए?
हो हो हो, मैले अघि सुरुमा भनेको छु, हेर्नुहोस्, संसदीय छानबिन समिति नि, रवि लामिछानेले भन्नुभएको कुरा ठिक छ नि, एउटा व्यक्तिका बारेमा उठेको प्रश्नमा संसदीय छानबिन समिति गठन गर्ने होइन, पक्राउ गर्ने हो। एउटा व्यक्तिका सवालमा उठेको प्रश्नमा संसदीय छानबिन समितिले अनुसन्धान गर्ने होइन, प्रहरीले गर्ने हो। जवाफ संसदीय छानबिन समितिलाई दिने होइन, अदालतमा दिने हो। उहाँले आधा वाक्य मात्रै बोल्नु भएको छ, किनकि म विनम्रतापूर्वक निवेदन गर्छु कि गृहमन्त्री लामिछानेज्यूको वैचारिकीका दृष्टिले केही तपाईँको असफल दुर्बलताहरू छन्, त्यस कारण मैले भनेको अर्थ कहाँ लाग्छ उहाँलाई थाहा हुँदैन। तर उहाँले भनेको एकजना व्यक्तिका बारेमा यहाँ जवाफ दिने होइन, एकजना व्यक्तिका बारेमा यहाँ अनुसन्धान गर्ने होइन, यहाँ छानबिन समिति भनेको अनुसन्धान गर्ने हो नि त, त्यसले त्यो गर्ने होइन। एकजना व्यक्तिलाई त प्रचलित कानुन बमोजिम गर्ने हो भनेको अब उहाँ प्रहरी हिरासतमा आउनुपर्छ, गीता बस्नेत जस्तै उहाँका विरुद्ध पक्राउ पुर्जी जारी हुनुपर्छ। उहाँले आधा वाक्य बोल्नु भएको छ, यो उहाँको इन्टेन्सन अर्कै थियो होला एकछिनका लागि स्केप गर्ने, तर दार्शनिकीका तपाईँको कानुनी सिद्धान्तका दृष्टिले चाहिँ असाध्यै सही कुरा भन्नुभएको छ। यसैले यस्तो छानबिन समिति गठन गर्नुको रट नेपाली कङ्ग्रेसले लगाइरहनुको पछाडिको मकसद के होला यहाँको प्रश्नमा थियो, त्यो मकसद एउटै हो कि भोलि हाम्रा पनि यस्तै सदस्यहरूको विषयमा अरू विषय आयो भने अदालत जान नपरोस्, अदालत लान नपरोस् र यही संसदबाटै त्यसलाई चाहिँ एउटाले प्रश्न गरे जस्तो अर्कोले जवाफ दिए जस्तो। अनि फेरि म अब एक्सक्युज चाहिँ माग्न चाहन्छु, एक प्रकारको ठगी नै हो र त्यो ठगहरूले ठगहरूका सम्बन्धमा जनतालाई ठगठाग पार्न समिति गठन गरे जस्तो गरेर गर्ने कुरा जुन छ, यो कानुनी सिद्धान्तको न्यायको शास्त्रको चाहिँ विपरीत छ। हेर्नुहोस्,
भनेपछि अब के होला त त्यसो भए?
अब हुने भनेको चाहिँ मैले के देख्दैछु भने यो सबैभित्र केपी ओलीज्यूको मूल मियोबाट घुमिरहेको छ त्यो राई डालो भएको के छ भने सकेसम्म यसमा रवि लामिछानेलाई बाल हट कायम गरिराख्न लगाउने कुरामा उहाँको असाध्यै उल्लेखनीय भूमिका छ। अब यो भूमिकाले असाध्यै प्रिय पात्र बने जस्तो लाग्दा लाग्दै रवि लामिछानेले आफ्नो सिगान पुसिदिएको र नाक काटिदिएको थाहा पाउनु भएन। अब यसबाट के हुँदैछ भने यो सरकार अहिले जसरी छानबिन समिति गठनको सहमतितर्फ जान खोज्दैछ नि, यसबाट सबैभन्दा चित्त चाहिँ फेरि केपी ओलीज्यूलाई नै दुखेको छ। छानबिन समिति पनि गठन नभए हुन्थ्यो भन्नेमै उहाँको ध्यान छ र यसले क्रमशः रवि लामिछानेलाई अझ बढी उत्तेजित बनाएर चाहिँ अलोकप्रिय पनि बनाउने उहाँको चाहना छ र यो सरकार ढल्नेसम्मको स्थितिमा पुर्याउने, बनेन भने ढल्नेतर्फ जाने हो। यो ढलिसकेपछि अर्को सरकार बन्न नदिने, अर्को सरकार बन्न नदिएर मध्यावधितर्फ मुलुकलाई लाने र यही सानो एउटा रेखाभित्रबाट यी सबै सम्भावनाहरू केपी ओलीजीले देखिरहनु भएको छ। र मध्यावधितर्फ उहाँले लगेपछि अहिले डिटेरियोरेटिङ चाहिँ कन्डिसनमा जसरी चाहिँ रासोपा भन्ने पुग्यो, यसले सबभन्दा ठुलो पार्टी मै हुन्छु भन्ने केपी ओलीजीलाई छ। अरू दलहरूलाई मध्यावधि भए पनि प्रचण्डलाई पनि यहाँ त ठुलो दल हुनु अब डरलाग्दो हुने भयो, तेस्रो चौथो पो गृहमन्त्री प्रधानमन्त्री हुन्छन् होइन, त्यो भएको हुनाले ठुलो दल भइएला कि भन्ने डर अरूलाई भइरहेकै बेलामा आफू ठुलो दल हुने गरिकन मध्यावधितर्फ जाने उहाँको चाहना छ। अघिल्लो पटक संविधान सभाको अब प्लिज निकै
अब यता उहाँको चाहना मध्यावधि अथवा रविलाई प्रयोग गरेर आफू पहिलो हुँ भन्ने चाहिँ उहाँमा त्यो दाउ छ। एकजना नेतासँग म कुराकानी गर्दै गर्दा यो बुझ्नुहोस् कि मिसन 84 अन्तर्गतको हाम्रो जुन लक्ष्य छ त्यो लक्ष्य अनुसार हामी सफल भइराखेका छौँ भनेर उहाँले अलिकति घुमाउरो पारामा बोल्दै गर्दाखेरि तपाईँले पनि अहिले त्यही खालको अभिव्यक्ति दिँदै गर्दा हिजो मात्रै पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष, वर्तमान समीकरणको ठुलो दलका अध्यक्ष केपी शर्मा ओलीले रासोपा सभापति वर्तमान गृहमन्त्रीलाई भङ्गेराको संज्ञा दिनुभएको छ, भङ्गेरो भनेर। र भङ्गेरोलाई किन यो तोपको गोली चाहिन्छ र तोपकै गोली हान्नुपर्छ र भङ्गेरालाई भनेर उहाँले एउटा अभिव्यक्ति दिनुभएको छ। र फिट्टा हाने त गइहाल्छ नि, कुरो बुझ्नुहोस् न। तपाईँले बोलेको भाषा र उहाँले बोलेका अभिव्यक्तिलाई जोड्दाखेरि कसरी बुझौँ? यो भङ्गेरो युज धेरैले भनेका छन्, प्रयोग भयो रवि भनेर, यसलाई कसरी तपाईँ हेर्नुहुन्छ?
होइन, प्रयोग गरिएको होइन, उहाँ प्रयुक्त हुनुभएको हो आफै स्वयंबाट, स्वयंद्वारा, स्वयंका लागि। राजनीतिमा प्रवेशको उहाँको आकाङ्क्षा पनि यिनै कारणले भएको थियो, मैले यसमा सङ्केत गरिहालेँ। तर मुख्य रूपमा यहाँ एउटाले अर्कोलाई प्रयोग गरे पनि, अर्कोले अर्कोलाई प्रयोग गरे पनि हामी कहाँ छौँ, कुन व्यवस्थाभित्र छौँ? के रवि लामिछानेज्यूले एक वर्ष माधव नेपालज्यूलाई प्रधानमन्त्री मान्न सही गर्नुभएको होइन? हो नि, मसी सुकेकै छैन नि। उहाँले अस्ति भन्दै हुनुहुन्थ्यो मलाई 1.5 वर्ष प्रधानमन्त्री प्रस्ताव गर्नुभएको मसी सुक्यो, is it valid still, केही सोध्नु भएको थियो। अनि उहाँले एक वर्ष प्रधानमन्त्री स्वीकार गर्नुभएको माधव नेपाललाई, 2 वर्ष प्रचण्ड, 2 वर्ष चाहिँ देउबालाई, त्यो पनि सुकेको छैन। यो उहाँको बाध्यता थिएन, उहाँको आफ्नो रहर चाहना इत्यादि थियो र उहाँलाई प्रयोग गरिएको म प्रयुक्त बन्दिनँ भन्ने हो भने त्यो नबनिकन रहन सक्छ, नेमकिपा रहन सक्छ त? सक्दैन। यी हामी 13 वर्ष अगाडिदेखि राइट टु रिकलको, राइट टु रिजेक्टको यी धेरै एजेन्डाहरू जसले नेपालको चाहिँ तपाईँको एडभान्स डेमोक्रेटिक सिस्टम इस्टाब्लिस गर्नका लागि अदालतबाट लिएर आएर एक्लै उभिएर पनि काम गरेका छौँ त। अहिले हेर्नु त देशैभरिका सांसदको 6-6 करोड रुपियाँ हाम्रो वकिलहरूको टिमले अदालतबाट खारेज गराइदिएको छ त। 42 अर्ब रुपियाँ जोगियो। खासमा सांसदले गर्नुपर्ने काम त्यो हो नि, होइन?
एउटा मुद्दाले।
एउटा मुद्दाले हेर्नुहोस्, अहिले राइट टु रिजेक्टको कानुन बनाऊ भनेर हामीले निर्देशनात्मक आदेश गराएको म आफैले हो 13 वर्ष अगाडि। यो वर्ष मात्रै निर्वाचन आयोगले कानुन बनाएर जे भए पनि ड्राफ्ट त बुझायो नि, होइन? स्टिल त्यहाँ धेरै कुराहरू छन्, तर एक्लै पनि चाहने हो भने धेरै कामहरू गर्न सकिन्छ। त्यसैले प्रतिपक्षमा बसेर तिमीले राम्रो रखवारी मतलब आफ्नो खबरदारी गर भनेर जनताले दिएको म्यान्डेटलाई नबुझ्दा यसपूर्व 25वटा सिट आएको राप्रपा साँच्चै अर्को पटक त राप्रपाकै सरकार बन्छ कि क्या हो भन्ने जस्तो देखिँदै थियो। तर यसरी तपाईँको त्यो चाहिँ बालुवामा पानी गयो जस्तो गयो, त्यो एउटै कारण थियो, पटक पटक उप प्रधानमन्त्री इत्यादि लगायत जनताले चाहिँ त्यहाँ प्रयोग नबन है, प्रयोग त नबन तिमी भनेरै पठाएको थियो। र यो उहाँ बिना पनि सरकार बन्ने स्थिति थियो। फेरि उहाँको अति सक्रियताको कारणले गर्दाखेरि सरकारमा जाने सम्भावना भएका अरू बाहिरै बसेर अहिलेको सरकार बनेको हो। यसो भएको हुनाले त्यो आफ्नो भूमिका चाहिँ नबुझ्नु भएको हुनाले यो सबै भएको हो। उहाँले प्रयोग गरिएको भन्दा पनि आफू प्रयुक्त हुनुभएको मेरो निष्कर्ष छ। अब अर्को चाहिँ के छ भने यो प्रयोग जता जता जे जे भए पनि उहाँको उदयको एउटै कारण छ, हाम्रो देशमा राजनीतिक अस्थिरता भइरहोस् भन्ने इन्डो अमेरिकन प्याकको चाहना हो। नेपालमा गत स्थानीय तहको निर्वाचनबाट दलप्रतिको अविश्वास र प्रत्यक्ष रूपमा आफैले आफ्नो भोट निर्णायक बनाएर आफ्नो शासक छान्न पाउने व्यवस्था तर्फको जनआकाङ्क्षा चाहिँ प्रस्फुटित भयो। अब नेपालमा सांसदले सरकार ढाल्ने र सांसदले बनाउने नै विदेशीले राख्न चाहन्छन्, यो अस्थिरताको कारण हो। जनताले डाइरेक्ट भोट हालेर बनाइदियो भने त जनता त किन्न सकिँदैन, सांसद चाहिँ खरिद बिक्री गरेर सरकार ढालिरहन सकिन्छ अविश्वासको प्रस्ताव ल्याएर, अनि फेरि फलानुलाई विश्वासको मत देऊ भनेर आफूले चाहेको सरकार बनाउन सकिन्छ। तर यहाँको र मेरो भोट नै निर्णायक भयो भने प्रत्यक्ष निर्वाचित कार्यकारीतर्फ गयो भने देशभरिको जनतालाई किनेर विदेशीले चाहे अनुसारको सरकार बनाउन त तिनकै बजेट पनि सकिन्छ। यो बाटोबाट स्पष्टतः नेपाल अगाडि गइसकेको थियो अस्तिको स्थानीय तहको निर्वाचनबाट। अब यो खतरालाई रोक्नुपर्छ, प्रत्यक्षतर्फ जानु हुँदैन भन्ने कुरा देउबा, ओली, प्रचण्डको मुखबाट भन्यो भने जनताले पत्याउँदैन थिए, एउटा युवाले भन्नु पर्थ्यो र उसको मुखबाट तर प्रचण्ड, ओली, देउबाहरूकै व्यवस्था टिकाउन अर्को एउटा नवयुवा चाहियो हो। त्यो युवाले त्यो इमोसनल सेन्टिमेन्टल ब्ल्याकमेलिङ जनतालाई गर्नका लागि विदेशीले खटाए र उनीहरूले एउटै टिवार दिएका थिए, त्यो भनेको व्यवस्था टिकाउनुपर्छ, खबरदार, व्यवस्था यही हो, व्यवस्था परिवर्तनको कुरा गर्ने होइन, मान्छे मात्रै ठिक भयो भने हुन्छ भन्ने नाराका साथ उहाँको पहिलो एजेन्डा नै यो व्यवस्था टिकाउने थियो। यसैले उहाँको उदय यस कारण भएको। अब यही व्यवस्था टिकाइरहनेहरू बिचमा कसले कसलाई प्रयोग गर्ने भन्ने कुरा हुन्छ। के रवि लामिछानेलाई प्रयोग गरेको हो?
रवि लामिछानेलाई प्रयोग विदेशीले मात्रै गरेको छ, त्यो भनेको संसदीय व्यवस्था टिकाउन, यो व्यवस्था बचाइरहन, यो व्यवस्था बचाउनुपर्छ भनेर ओलीले भन्दा मान्दैनन् जनता, यो व्यवस्था टिकाइरहनुपर्छ भनेर देउबाले भन्दा जनता मान्दैनन्, यो व्यवस्था टिकाउनुपर्छ भनेर प्रचण्डले जति भाषण गरून् जनता मान्दैनन्। तर रवि लामिछाने त्यो ज्यानको युवा भएको हुनाले हो युवाले नै भनौँ भनेपछि केही वर्ष मान्छे रुमल्लिन्छ र नेपालको प्रगतिको बाटोलाई निकै दशक रवि लामिछानेले विदेशीको एजेन्डा अनुसार ब्रेक लगाइदिएका छन्। अब हो यो ब्रेक लगाइरहेको अवस्थामा यिनीहरू नै एक आपसमा मिलेर कहिले एउटाले अर्कोलाई प्रयोग, कहिले अर्कोलाई अर्कोले प्रयोग गरेको कुरा जनताको चासोको विषय होइन, यसबाट मनोरञ्जन लिन सकिन्छ। तर जानुपर्ने बाटो संसदीय व्यवस्था विरुद्धको बाटो, हामीले मृत्युदण्डको व्यवस्था नगरिन्जेलसम्म यो देशमा प्रगति हुँदैन। हामीले स्रोत नखोलेको सम्पत्ति सबैको राष्ट्रियकरण गर्ने हो भने 10 वर्षको बजेट बन्छ, हामी हिसाब गरेर बसेका छौँ।
ओके, त्यहाँ त म आउँला सर। अब ठिक छ, रविमा तपाईँले पोजिटिभ पार्ट के देख्नुहुन्छ यो भन्दै गर्दा नेगेटिभ पार्ट के देख्नुहुन्छ? रवि कहाँनिर चुके र रवि कहाँनिर सफल भएका छन्?
हामीले सफलतालाई फरक ढङ्गले बुझ्छौँ। एकछिन एकजना मान्छेलाई झुक्याउन सकिन्छ, केही क्षण केही मान्छेलाई झुक्याउन सकिन्छ, धेरै मान्छेलाई धेरै समय पनि झुक्याउन सकिन्छ, तर सधैँ सबैलाई झुक्याउन सकिँदैन। कतिपय मान्छेलाई म बाँचुन्जेल त हो नि भन्ने लाग्छ, त्यही सफलता लाग्छ। त्यो पनि जीवनको एउटा दर्शन हो, होइन, आफ्नो बाँच्ने कला शैली, त्यसलाई म सम्मानै गर्छु। उहाँले यही व्यवस्थाभित्रै टिकिरहन र गर्नका लागि जे गर्नुभएको छ ती तिगडमहरू इत्यादि सारा संसदीय व्यवस्थाका चारित्रिक विशेषताहरूबाट उहाँ गुणवान हुनुहुन्छ र त्यो गुणले उहाँलाई प्रचण्डभन्दा धेरै कुरा फेर्ने, ओलीभन्दा धेरै हावादारी कुरा गर्ने र तपाईँको देउवाभन्दा धेरै नबुझिने कुराहरू शब्द मात्रै बुझिने, भाव नबुझिने बनाएको छ। यो उहाँको सफलता हो कि जनताले यी तिनैभन्दा झन पटु यसमा हुनुहुँदो रहेछ भन्ने बुझिसके। यति छिटै यति हुनु यो ठुलो सफलता हो, किनकि संसदीय व्यवस्थामा सफलताका लागि यही चारित्रिक विशेषतायुक्त व्यक्तित्वको आवश्यकता पर्छ र यो व्यवस्थाले यस्तै व्यक्तित्वको माग गर्छ सफलताका लागि। एउटा रिसर्च छ तपाईँको चाहिँ the Central Department of Political Science of Indian तपाईँको चाहिँ युनिभर्सिटीको, अहिले साधारण मान्छे अभक्ष्य नखाने, शास्त्रको ज्ञान भएको सत्यवादी मान्छे चुनावमा उठ्यो भने 83% मान्छेहरूले सुरुमै यो मान्छेले हार्छ होला भन्छन्। रिसर्चले देखाएको छ। जो मान्छे गुन्डागर्दी, ढुङ्गामुढा, दुई चारवटा हत्या, आतङ्क इत्यादि के के सारा मुद्दाहरू लाग्दै के हुँदै यसले चाहिँ जित्छ होला भनेर सुरुमै 83% मान्छेले भन्छन् अरे। अरू कारण के पनि जित्नु पर्छ भन्दैन, जित्छ होला भन्छन्, यसले हार्छ होला भन्छन् असल मान्छे उठ्यो भने
असल मान्छे उठ्यो भने हार्छ होला, अलिकता ब्याकग्राउन्ड अलिकता नराम्रो भएको मान्छेले यसले जित्छ होला।
हो होला। यो रिसर्चले देखाएको छ। हामी अहिले यो जेलाई राजनीति भनिरहेका छौँ यो राजनीति होइन। राजनीति अध्यात्म र दर्शनबाट अभिभूत हुन्छ। तपाईँले अध्यात्म र दर्शनलाई माइनस गरिदिनु भयो भने त्यहाँ केवल व्यापार रहन्छ। व्यापारभन्दा व्यवसाय महत्त्वपूर्ण गर्छ। व्यावसायिक रूपले यहाँको पत्रकारिता व्यवसाय हो, व्यापार होइन। व्यावसायिक पत्रकारिता गर्दा एउटा प्रश्न गर्दाखेरि मलाई 10 रुपियाँ आयो भन्ने सोच्नुहुन्न, तर एउटा साबुन व्यापारीले एक डल्लो साबुन बेच्दा 10 रुपियाँ आयो हिसाब जोडिहाल्छ। उसको व्यापारिकता हो, यो व्यावसायिकता हो। कमर्सियलिजम र प्रोफेसनलिजम फरक कुरा छ। राजनीतिमा तपाईँले दर्शन जब हटाउनुहुन्छ, त्यहाँबाट जब तपाईँले विचार हटाउनुहुन्छ, त्यहाँबाट जब तपाईँले चाहिँ वैचारिकी हटाइदिनुहुन्छ, अध्यात्म हटाउनुहुन्छ, त्यसपछि त्यो व्यापार हुन्छ। अहिले भइरहेको व्यापार छ यहाँभित्र। यसको चाहिँ तपाईँको शुद्धिकरणको ठुलो अभियानको जरुरी छ। सामाजिक आन्दोलनहरू हाम्रो हुँदै भएन। सांस्कृतिक रक्षाका तपाईँका कुनै पनि नेताले बोलेको सुनिँदैन। अहिले हेर्नुहोस् है त, बालोटारको जमिन सिधै खाइदिएछ, न्यायाधीश भएको छ, जमिन खाएको प्रमाणित भएको छ, मन्त्री भइरहेछ। त्यो निर्णय गरेको भ्रष्टाचार थियो भन्छ अदालतले, तर अदालत यो पनि भन्छ कि नेताको पेसा भ्रष्टाचार गरेर खानु हो, त्यसैले उनले भ्रष्टाचारजन्य निर्णय गरेकोमा उनलाई चाहिँ मुद्दा लाग्दैन, तर त्यही निर्णय कार्यान्वयन गर्ने कर्मचारीलाई चाहिँ मुद्दा लाग्छ भन्छ न्यायाधीशले भन्छ।
अरूलाई चाहिँ लाग्छ है।
त्यही बालोटारको जमिन यसरी व्यक्तिका नाममा जानु ठिक छ भनेर टिप्पणी उठाउने त्यति बेलाको कानुन अधिकृत उपसचिव अहिले जिल्ला अदालतको न्यायाधीश हुनुहुन्छ। अर्को त्यहीँको जमिन खाएर फेरि फिर्ता गर्ने विष्णु पौडेल जस्तो अर्को सर्वोच्चको न्यायाधीश हुनुहुन्छ। यस्तो गम्भीर स्थिति छ अहिले। हेर्नु, समाज दुई विभागमा विभक्त छ नि, एउटा दुईटा पासपोर्टवालाको पक्षमा, अर्को दुईटा नागरिकताको पक्षमा।
नागरिकताको विषय हो, यहाँनिर ट्याक्कै पोइन्टमा आउनुभयो तपाईँ।
तपाईँ हेर्नु,
गृहमन्त्री रवि लामिछाने, म यो कानुनी हिसाबको कुरा गर्दैछु, गृहमन्त्री हुनुहुन्छ, धनुषा जिल्ला अदालतले पक्राउ पुर्जी जारी गर्छ र कैलाश सिरोयालाई, एकजना सञ्चार उद्यमीलाई पक्राउ गर्न प्रहरी अफिसमै जान्छ। अफिसमा गइसकेपछि उहाँको अभिव्यक्ति, सञ्चार उद्यमीको अभिव्यक्ति र आरोप र यो विषय जुन आयो प्रेस स्वतन्त्रताको विषय, यो तपाईँले समाज दुई भागमा छ भन्नुभयो नि, म यहीँनिर जोड्न खोजेको, यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
बडा धेरै विश्लेषण नगरिकन प्रष्ट एउटा दुईटा पासपोर्टधारीले अर्को दुईटा नागरिकताधारीलाई कारवाही गरे जस्तो र हिजो यिनीहरू दुवैजना मिलेर जनतालाई र एकअर्कालाई ब्ल्याकमेलिङ गरिरहेका थिए। प्रमाण छ है फेरि। रवि लामिछानेज्यूले अघिल्लो पटक राजीनामा दिँदाखेरि पहिल्यैदेखि उहाँले ब्ल्याकमेलिङ गर्दै लुकाएर राखेका फोटो र भिडियो प्रस्तुत गर्नुभयो, जबकि उहाँले मन्त्री हुँदैखेरि राजीनामा दिनु पूर्वै राख्नु भएको थियो। हाम्रो पूर्वीय दर्शनअनुसार चलेन भनेको त्यसै होइन, मन्त्री गुप्त परिभाषणै भन्छ, मन्त्रीले गोप्य कुराहरू सबै सम्परिभाषण गर्नुपर्छ, भनिदिनुपर्छ। हुन त हामी शपथ ग्रहणै तपाईँको पद तथा गोपनीयताको गर्छौँ, यो पाश्चात्य दर्शन हो। हाम्रो दर्शन पहिला पहिला तपाईँको चाहिँ होइन गद्दी नसिन गराउँदा राजाले पनि त्यो गोपनीयताको होइन पारदर्शिताको शपथ ग्रहण गराइन्थ्यो,
यहाँ त पद तथा गोपनीयताको भनिन्छ।
गोपनीयताको होइन। यो गोप्य चाहिँ किन राख्छन्? ब्ल्याकमेल गर्न राख्छन्। उहाँले त्यसरी राख्नु भएको कुरा यो नागरिकताको विषय उहाँलाई थाहा थियो। उहाँले अहिले पनि भनिरहनु भएको छ जनताका देशका सूचना विदेशीलाई बेच्नेहरू, गृहमन्त्रीले सूचना विदेशीलाई बेच्नेहरूका विरुद्ध तत्काल कारवाही गर्नुपर्ने होइन। पञ्चायतकालमा विदेशीको चाकरी गर्ने 9 जना पत्रकारलाई राजा महेन्द्रले देश निकाला गरेका थिए।
तर एउटा कुरा उहाँले के भन्नुभयो, म कैलाश सिरोयाकै विषयमा आउँदैछु, उहाँले के भन्नुभयो भन्दाखेरि मलाई समाचार आएकै भरमा तपाईँहरू संसदीय छानबिन समिति बनाउने भन्नुहुन्छ, यत्रा सहकारी पीडित छन्, समाचार त पहिला यस्तो पनि आएको थियो नि भनेर उहाँले भनेको हो, मैले कसैलाई आरोप लगाएको छैन भनेर उहाँले आफूले स्पष्टीकरण पछि दिनुभयो।
हेर्नुहोस्,
अब यो जुन समाचार लेखेकै भरमा रिसिभी गरियो, प्रेसमाथि हस्तक्षेप गरियो, कैलाश सिरोयाको विषय यो गृहमन्त्रीसँग समाचार लेखेसँग सम्बन्धित छ या कानुनसँग सम्बन्धित छ?
होइन, सबभन्दा मुख्य कुरा चाहिँ हिजो बन्दुकको एसएलआर देखाएर ब्याङ्क लुट्थे, यो क्यामेरामा पनि एसएलआर हुन्छ होइन, क्यामेराको एसएलआर देखाएर आज सहकारीदेखि लिएर जनता लुट्ने, पञ्चायतकालभरि अञ्चलाधीश इत्यादि बनेर तपाईँको गलत ढङ्गले कमाएको पैसाले खुलेको कान्तिपुर। हेर्नुहोस्, मैले आज होइन 50 सालमै लेखेको छु नि यो विषयमा। त्यसले कसरी कसरी बार्गेनिङ गर्दो रहेछ भन्ने जनार्दन शर्माले भन्नुभयो, तर जनार्दन शर्माले त्यो कुरा मन्त्री हुँदैको बखत भन्नु भएन, अस्ति भर्खरै भन्नुभयो, अहिले बोल्दै हुनुहुन्छ। हेर्नुहोस्, यी सबै रवि लामिछानेज्यूले पनि उहाँले पनि यी सबै एमसिसीका समर्थकै हुन्। अहिले जुन नागरिकतामा प्रश्न उठेको छ, नेपालमा जन्मिने बित्तिकै नागरिकता दिनुपर्छ भनेर अहिलेको नागरिकता अध्यादेश भन्छु म, विधेयक होइन यो, अहिले ऐन बनेको। यो चाहिँ तपाईँको मन्त्री परिषदबाट छलफल गरेर प्रधान राष्ट्रपतिले ठप्पा लगाएर बन्यो। जन्मिने बित्तिकै दिनुपर्छ त यिनीहरूले सबैले सही गरेका छन् त, रवि लामिछानेदेखि लिएर सबैले। तर त्यो बेला जति बेला उहाँले यो नागरिकता बनाउनु भयो त्यो बेला यो व्यवस्था थिएन भन्न सकिन्छ। र अहिले क्यामेरा देखाएर, पत्रिका देखाएर उहाँले समाचार लेखेकै भरमा भनेर भन्नुभयो। के समाचार लेखेको कारणले हो कि नागरिकतामा भएको त्रुटि वा कमजोरी वा छलकपट वा किर्ते जालसाजीको कारणले हो पक्राउ गरेको? पक्राउ गरेको त यो कारणले हो। त्यसकारण अघि यहाँले सुरुमा लिडमा इन्ट्रोमा जोड्नु भएको थियो कि अन्तर्राष्ट्रिय वैश्विक सङ्घ संस्थाहरूले पनि यसमा पुरा ऐक्यबद्धता जनाएर चाहिँ होइन खेद व्यक्त गर्ने के गर्ने गरिरहेछन्, अमेरिकादेखि भइरहेछ। त्यो रवि लामिछानेसँग मेरो विरोध होला, मेरो विमति होला, तर मेरो देशको गृहमन्त्री हो। हेर्नुहोस्, मलाई मान्छेले स्पष्ट बोल्ने प्रष्ट बोल्ने भन्छन् नि, मेरो देशको गृहमन्त्री हो, मेरो पनि गृहमन्त्री हो, यसमा अमेरिका बोल्न जरुरी छैन। कसलाई पक्राउ गर्ने कसलाई नगर्ने अमेरिकाबाट विज्ञप्ति जारी गर्नु नेपाल विरुद्धको हस्तक्षेप हो र जसले त्यो ऐक्यबद्धता जाहेर गरेर अमेरिकनहरूले विज्ञप्ति जारी गरेका छन् त्यसमा समर्थन जनाउँछन्, तिनीहरू कदापि नेपाली हुन सक्दैनन्, तिनीहरू देश विरोधी हुन्, देशभक्ति नभएका मान्छे हुन्। हामी लडौँ न, रवि लामिछानेका विरुद्ध लडौँ, सिरोहीका विरुद्ध लडौँ, आन्तरिक रूपमा लडौँ, तर अमेरिकादेखि विज्ञप्ति जारी गर्दाखेरि ताली बजाउने मान्छेहरू, ती मान्छेहरू चाहिँ रवि लामिछाने पनि सोच्नु होला, अरूले पनि सोच्नु होला, उहाँहरू पनि बेला बेला चाहिँ विदेशीहरूको चाहिँ कुनै विज्ञप्ति आज्ञप्तिहरूमा चाहिँ खुसी मनाउनुहुन्छ, यस्तो हुन सक्दैन।
आन्तरिक रूपमा लडौँ,
इराकमा तपाईँको चाहिँ त्यो विद्रोही सेनाले अमेरिकाले आक्रमण गर्न लाग्दाखेरि अब हामी राष्ट्रिय सेनालाई साथ दिउँ भनेर विज्ञप्ति जारी गरेर एकाकार भएको थियो। हेर्नुहोस्, अहिले यस्तो बेलामा अमेरिकनहरूले कसलाई पक्राउ गर्ने नगर्ने भनेर बोल्ने होइन र यो बेग्ला बेग्लै नाम गरेको एउटै पत्रिकाहरू तपाईँले मास्टहेड छोपेर भनिदिनु भयो भने यी बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो, जसरी नयाँ पुराना बेग्ला बेग्लै नाम गरेको एउटै दल हो। पत्रिकामा पनि त्यो देखिएको छ। हामीले अहिले यहाँ गम्भीरतापूर्वक हेर्दाखेरि उहाँले चाहनु भएको भए रवि विरुद्धको समाचार कान्तिपुरमा आउँदैन थियो, त्यो रोकिदिनु भन्ने ब्ल्याकमेल गर्दै गर्दै आग्रह थियो रवि लामिछानेको कैलाश सिरोहीसँग, तर नरोकिएपछि अनि रवि लामिछानेज्यूले ठोक्नुभयो। यसमा सोझो हेर्दा यो हस्तक्षेप देखिँदैन, पत्रकारिता विरुद्ध उहाँको एक्सन देखिँदैन, तर त्यो भित्रको मुख्य कुरा के हो भने त्यो नागरिकता उहाँले त्रुटिपूर्ण बोकेको कारणले एक्सन लिएकै होइन। यो कुरो पहिल्यै गृहमन्त्री हुँदा उहाँलाई थाहा थियो, अहिलेसम्म उहाँले ब्ल्याकमेल गर्नुभएको थियो, तर रवि विरुद्धको समाचार आउन नरोकिएपछि अनि उहाँले यो नागरिकताको सम्बन्धमा एक्सन लिनुभयो। यो पत्रकारिता विरुद्धको हस्तक्षेप होइन हो।
भनेको नागरिकताको विषयमा एकजना व्यक्तिले के लेख्नुभयो भन्दाखेरि कैलाश सिरोहीको दुईवटा नागरिकता, सभामुखको छेउमा बस्नेको दुईवटा नागरिकता, कैलाश सिरोहिया पक्राउ पर्ने, उनलाई किन पक्राउ नगरेको? नेपाली कङ्ग्रेसको सांसदले यो प्रश्न गर्नु भएको छ। कानुनी हिसाबले हेर्दाखेरि यहाँ केही गलत छ?
यस्तो छ, न्यायाधीशको सम्बन्धमा पनि नागरिकताबारे छानबिन भएको छ र पदमुक्त पनि हुनुभएको छ नागरिकताको कारणले। अहिले उच्च अदालतको न्यायाधीश हुनुहुन्छ मुख्य न्यायाधीश नृपध्वज निरौलाजीको एउटा पत्रबाट प्रधान न्यायाधीश हट्नु भएको छ। That was only because of an error on their citizenship. धेरै न्यायाधीशहरूको यस्तो भएको छ। यो भएको हुनाले न्यायाधीशहरूको त हुन्छ भने अरूको नहुने कुरै हुँदैन। के कैलाश सिरोहीको छानबिन हुनु नहुने, हुनै पर्छ। तर अन्तर्य हेर्नुहोस्, उहाँले ब्ल्याकमेल गरिरहनु भएको थियो, रोक्न प्रयत्न गर्नुभएको हो, समाचार नरोकिएपछि भएको हो, उहाँको विरुद्धमा समाचार आएपछि मात्रै हुँदो रहेछ नि त एक्सन त, होइन र? तर पनि के एक्सन गलत हो? अनुसन्धान हुनु हुँदैन? हुनै पर्छ।
2081 साल वैशाख 16 गते धनुषा जिल्ला अदालतमा एउटा जाहेरी पर्यो। त्यो जाहेरीमा अदालतले आदेश दियो।
गृहमन्त्रीले अनुरोध गर्नुभयो,
कसरी?
अदालतले कहिले पनि फलानालाई पक्राउ गर्नु भनेर आदेश दिँदैन। पहिला गृहमन्त्रीले त्यहाँ फाइल लान्छ। गृहमन्त्री that refers to all of the level of the police officers होइन, इन्भेस्टिगेटर्स। त्यो भएको हुनाले गृहमन्त्रीले, गृह प्रशासनले अदालतमा पहिला फाइल लान्छ, यो मान्छेलाई पक्राउ गर्नु पर्यो, अनुमति पाऊँ भनेर। फलानालाई पक्राउ गर्नु अदालतले पहिला भन्ने होइन, अदालतले भन्दैन, अहिलेसम्म भनेकै छैन। यो पनि गृह प्रशासनले पक्राउ गर्न अनुमति मागेको, त्यो प्रधानमन्त्रीजीले गलत बोल्नुभयो। र अर्को कुरो गृहमन्त्री पनि, गृहमन्त्री भएको मान्छेले कहाँ अदालतले पक्रेको भन्न मिल्छ? सिधा भन्नुहोस्, मैले पक्रेको, म पक्रिन्छु।
पक्राउ पुर्जी गृह मन्त्रालयले दिन्छ कि कानुन मन्त्रालय मातहतको अदालतले दिन्छ?
यस्तो हुन्छ, पक्राउ गर्ने अनुमति पाऊँ भन्छ प्रहरीले पहिला। पक्राउ गर्ने बारेमा कुनै फाइल टिप्पणी केही पनि अदालतले उठाउँदैन, अदालतमा फाइलै हुँदैन। फाइल कहाँ हुन्छ? पहिला त जाहेरी दरखास्त एउटा हाल्न लाइन्छ वा हाल्छ प्रहरी कार्यालय, अनि जाहेरी परिसकेपछि अनुसन्धान अधिकृत तोकिन्छ। कसलाई तोक्ने त्यो त्यही मन्त्रालय इत्यादि त्यो होइन मातहतकाले गर्छन्। अनि अनुसन्धान अधिकृतले सर यसो हेर्दाखेरि यो पक्राउ गर्नुपर्ने जस्तो देखियो भन्छ। प्रतिवेदन एउटा चाहिँ तपाईँको प्रारम्भिक उठाउँछ। त्यो प्रारम्भिक उठाएपछि अनि पक्राउ गर्न अनुमति पाऊँ भनेर प्रहरीले लिएर अदालतमा जान्छ र त्यो अदालत जानु पूर्व सरकारी वकिल कहाँ जान्छ। सरकारी वकिल कहाँ गइसकेपछि सरकारी वकिल भनेको अहिलेको महाधिवक्ता होइन, त्यो भनेकै प्रधानमन्त्री, प्रधानमन्त्रीले डाइरेक्ट नियुक्त गर्ने कसैको केही चल्दैन त्यहाँ। अब यी दुईटा अदालत समक्ष यो मान्छेलाई पक्राउ गर्नलाई अनुमति दिनुहोस् भन्छ, अनुमति छ भन्छ अदालतले। त्यसपछि अनि प्रहरीले गर्छ।
त्यसका आधारमा पक्राउ पुर्जी लिएर प्रहरी जान्छ।
हो, एउटा प्रक्रिया। दोस्रो, अदालत जान ओर्न केही पनि परेन, भ्याएन, सकेन। पहिला प्रहरी जान्छ, जरुरी पक्राउ पुर्जी भने यत्रो यत्रो स्लिप हुन्छ, त्यो जरुरी पक्राउ पुर्जी लगेर हातमा दिन्छ, अनि त्यही दिन समातेर लिएर आउँछ, हामीले जरुरी पक्राउ पुर्जी दिएर लिएर आएका थियौँ, अब चाहिँ अनुमति पाऊँ भन्छ। दोस्रो प्रक्रिया। यो दुईवटा प्रक्रियामध्ये उहाँका सवालमा पहिला अनुमति लियो, त्यो प्रहरीले नै पहिला मागेको हो पक्राउ गर्नुपर्छ भनेर, अदालतले सहमति दियो।
भनेको कतिको गम्भीर लाग्छ उहाँको विषय जुन अहिले उठेको छ?
होइन, अस्ति सञ्चार माध्यममा देख्दै थिएँ, दुईवटा नम्बर प्लेटका गाडी, एउटै नम्बर प्लेटका दुईवटा गाडी भेटिए। यहाँको नागरिकता नम्बर याद छ यहाँलाई?
मलाई थाहा छ।
थाहा छैन, तर मलाई लाग्छ तपाईँ र म जस्ता केही मान्छेलाई थाहा होला। अहिले यो माइक लिएर सडकमा गएर सोध्यौँ भने मलाई लाग्छ 99% मान्छेलाई थाहा हुँदैन नागरिकता नम्बर कति छ, के छ, त्यो उसले घरमा बनाएर छापेको हो र सिडिओले दिएको हो नि त, होइन र? त्यो नागरिकता त रवि लामिछानेले नै दिएको हो नि त, होइन र? त्यो रवि लामिछाने भनेको गृह मन्त्रालय भनेको, किनकि सरकार एउटा, भूभाग अर्को, जनसङ्ख्या अर्को र सार्वभौम सत्ता अर्को, यो चारवटा तत्त्व मिलेर तपाईँको चाहिँ राज्य बन्छ। राजनीतिशास्त्रले यही भन्छ। त्यो सरकार भनेको अविच्छिन्न उत्तराधिकारवाला संस्था हो, त्यसमा पहिलाको गृहमन्त्री, अहिलेको गृहमन्त्री सबै सरकार हो। अब त्यो सरकारले नै दिएको नागरिकता उहाँले बोकेर हिँडेको छ। तर म यति फेरि ब्लाइन्डली बोल्दिनँ नि, उहाँले दुई दुईवटा नम्बर नागरिकताको फरक फरक काममा प्रयोग गर्नुभएको छ। हेर्नुहोस्, नागरिकता सरकारले दिएको भनेर म चुप लगाएर फेरि उहाँको पक्षमा होइन। कुरो के भने उहाँले दुई ठाउँमा फरक फरक नम्बरका नागरिकता प्रयोग गरेर व्यवसाय गर्नुभएको छ भने it was his information, उसको आफ्नो इन्फर्मेसनमा त्यो थियो, ऊ इन्फर्मड थियो भने इन्फर्मड हुँदाहुँदै दुईवटा खालका नागरिकता नम्बर प्रयोगमा उहाँले त्यो कागजातमा साइन पनि गर्नुभएको छ कम्पनीमा। हेर्नुहोस्, अब साइन गर्ने बित्तिकै कि मेरो साइन होइन अर्कैले गर्दैछ भनेर रवि लामिछानेले भने जस्तो भन्नु पऱ्यो, कैलाश सिरियाले होइन, साइन त मेरो छ तर कहाँ त्यो प्रमाण हुन्छ र भनेर भन्नु पऱ्यो। नत्र दुईवटा नागरिकता नम्बर उहाँको प्रयोग भएको सवालमा उहाँ दोषी नै हुनुहुन्छ। तर यो के हो भने उहाँलाई पहिलोचोटि थाहा पाउने बित्तिकै के हो, सिडिओ साहब तपाईँ मलाई अर्कै मान्छेको नामको नागरिकता नम्बर दिने भनेर सिडिओलाई चाहिँ उहाँले उजुरी हाल्न सक्नुहुन्थ्यो। हेर्नुहोस् है, यहाँ यो पनि भएन, होइन, उहाँले कम्प्लेन पनि गर्नु भएन, त्यसलाई प्रयोग गर्नुभयो।
त्यो पनि भएन।
अब बढीमा के भन्न सक्नुहुन्छ, मैले केही गर्दिनँ थिएँ, मेरो स्टाफहरूले गर्थे, लिगल अफिसरहरूले गर्थे, कुन कुन कहाँ कहाँ प्रयोग गरेँ मलाई थाहा भएन भनेर उहाँले बढीमा भन्न सक्नुहुन्छ। तर त्यो भन्न सक्ने अवस्था किनभने तपाईँको चाहिँ कानुनको अज्ञानता क्षम्य हुँदैन। त्यो रवि लामिछानेज्यूलाई पनि हुँदैन, त्यो कैलाश सिरोहियाज्यूलाई पनि हुँदैन। हामी सर्वसाधारणलाई चाहिँ कानुन हुबहु लाग्ने अनि ठुल्ठुला मान्छेहरूलाई चाहिँ नलाग्ने भनेर ठुला मानिएका तुच्छ मान्छेहरूलाई झन् ठुला बनाउने, कानुनको शासन त सबैका लागि बराबरै हुन्छ होला। विधिलाई मान्यो भने समाज सभ्य हुन्छ है, शान्त पनि हुन्छ।
भनेको अहिलेको विधिको शासनका लागि सरकार लागि परेको जस्तो लाग्छ। त्यसो भए यहाँ त यसरी पनि त हेरिन्छ नि त, होइन?
होइन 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 होइन,
के स्वार्थ?
अहिले स्वार्थबाजी नै सोझो धेरै विश्लेषण नगरिकन हेरौँ न, विदेशी पासपोर्ट बोक्ने मान्छे नि यो देशको नक्कली नागरिकतै नभएको मान्छे नागरिकता दिने मन्त्रालयको मन्त्री भयो। यस्तो कल्पना नि संसारको कुनै देशमा गर्न सकिँदैन। हेर्नुहोस्, यहाँ नि त्यो पहिलाको निरङ्कुश भनेको पञ्चायत व्यवस्था थियो भने नि त्यो विदेशी पासपोर्ट बोक्ने मान्छे त मन्त्री हुने त तपाईँ कल्पनै गर्न सक्नुहुन्न थियो। हामीले कहाँ पुर्यायौँ देशलाई, हेर्नुहोस्। अब यो अवस्था बिचमा हुँदा हुँदा कस्तो भयो भने दुईटा पासपोर्टवाला र दुईटा नागरिकतावालाको बिचमा देश विभक्त हुने अनि यिनकै झोले बनेर एउटा एउटाको समर्थक बन्ने, यो दुइटैको समर्थन गर्ने होइन। समर्थन के को गर्ने? उन्नत लोकतन्त्रको गर्ने, लोकतान्त्रिक निरङ्कुशताको समर्थन गर्ने। त्यो गर्ने भनेको साँच्चै देशभक्तिपूर्ण आन्दोलनको समर्थन गर्ने। यस्तो कहिले एउटा कुरा गर्ने, कहिले अर्को कुरा गर्ने, जनतालाई ठगिरहने, यो चाहिँ समाचारको हेडिङहरू बन्छ र मनोरञ्जन लिइरहने बाहेक यसबाट केही पनि हुँदैन। यी दुवै देशका लागि दुश्मन हुन्, यी दुवै देशका लागि खतरनाक छन्, यी दुवै एमसिसीका समर्थक हुन्, यी दुवै तपाईँको यस्तै नेपालमा जन्मिने बित्तिकै नागरिकता दिइहाल्नुपर्छ भनेर सही गर्नेका समर्थकहरू हुन्। त्यो भएको हुनाले हामी त प्रष्ट हुनु पर्यो नि।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो। मौका मिल्दा फेरि कुराकानी गरौँला, अझै डेप्थमा कुराकानी छन् तपाईँसँग।
आभार व्यक्त गर्छु।
उहाँ हुनुहुन्थ्यो पेसाले अधिवक्ता, स्पष्ट वक्ता, कुनै बेलामा पत्रकार पनि हुनुहुन्थ्यो।
स्वागत नेपालसँग आज म कुराकानी गरेको थिएँ। वास्तवमा भन्ने हो भने देश जब मनमा रहन्छ र देशलाई जब माया गरिन्छ उसले गल्ती गर्दैन रे। जब देशप्रति र जनताप्रति नै माया छैन र आफ्नो स्वार्थ मात्रै हेर्छ भने उसले जे पनि गर्छ रे। अहिले भएको त्यस्तै छ। यो नहोस्, छिटै समाधान होस्, हरेक विषय छिटै टुङ्गिउन् र देशले निकास पाओस्, दलहरूमा सद्बुद्धि आओस्। आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।